प्रभुमा अतिनै प्रीयजनहरुमा ख्रीस्टिय अभिवादन, जयमसिह। आज 22 अप्रील 2019, तदनुसार 2076 साल बैशाक 9 गते सोमबार। आजको उत्साहको वचन हामीले हिब्रूको पुस्तक 13 अध्यायको 6 पदबाट लिएर आएका छौँ। अनि हिब्रूको पुस्तक 13 अध्यायको 6 पदबाटमा यस्तो लेखिएको छ, यसकारण निर्धक्क भएर हामी भन्दछौँ, प्रभु मेरा सहायक हुनुहुन्छ, म डराउने छैन, मानिसले मलाई के नै गर्न सक्छ। प्रियहरू, तपाईले यो संसारलाई नियाल्नुहोस्। आहा, कति सुन्दर अनि कति मनोरम प्रकृतिमा भएका हरेक कुराहरू कति मिलेका, सबै कुराहरू आफ्नो ठाउँमा रहेर आफ्नो जिम्मेवारी पूरा गरेको छन्। सबै कुरा सृष्टि गर्नुहुने पर्मेस्वरको इच्छा अनि सबैले आफ्नो ठाउँबाट पूरा गरेका छन्। फुलहरू पर्मेस्वरले दिनुभएको समयमा फुल्छन्, मौसमहरू उहाँकै समयमा परिवर्तन हुन्छन् र हरेक प्राकृतिक कुराहरूले उहाँकै महिमा गर्दछन्। तर मानिस जाती मात्र भ्रस्ट जाती छन्, उनीहरूले आफूलाई बनाउनु हुने पर्मेस्वरलाई बिर्सेका छन्। आज तपाईं र म जसले पर्मेस्वरको प्रेम बुझेका छौँ, हामीले आज हरेक मानिस र हरेक जातिहरूको बिचमा गएर आज मानिसहरूलाई पर्मेस्वर र उहाँको एक्लौटे पुत्रले गर्नुभएको प्रेम आज बुझाउन जरुरी पर्छ। तपाईं र मेरो साथ पर्मेस्वर हुनुहुन्छ र आज मानिसहरूले तपाईं र मलाई के नै पो गर्न सक्छ। र अब पर्मेस्वर नै तपाईको साथ हुनुहुन्छ भने अरूले के नै पो गर्न सक्छ। पर्मेस्वरले तपाईं र मलाई उहाँको काम गर्न अनि उहाँको राज्य विस्तार गर्न प्रेरणा र तागत दिनुभएको छ। अनि उहाँले भन्नुभएको छ व्यवस्था 31:6 मा, बलिया र साहसी हो, यिनीहरूसित नडराओ र त्रसित नहोस्, किनभने परमप्रभु तिमीहरूका पर्मेस्वर नै तिमीहरूसँग जानुहुनेछ। उहाँले तिमीहरूलाई कहिले छोड्नुहुने छैन, न त त्याग्नुहुनेछ। पर्मेस्वरले आजको दिन तपाईं र मलाई साहस र बलियो हुने शक्ति दिनुभएको होस्। जयमसिह अनि आशिषमय दिनको कामना।